रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारामा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। कम्प्लिट भएर चाहिँ मैले उफरमा सुन्दाखेरि चाहिँ म दुईचोटि रोएको छु। आमाले पस्किदिएको खाना र आफूले चाहिँ यहाँ मेसिनले बनाएको चिउरा, त्यही पनि सुक्खा। त्यति बेलै नाकाबन्दी भयो, ग्यास पनि नपाइने र एक हप्तासम्म चाहिँ मैले चिउरा मात्रै खाएर बसेको छु काठमाडौँमा चाहिँ।
काठमाडौँमा है?
पारिश्रमिक चाहिँ मैले स्टेजमा जाँदाखेरि चाहिँ अब 50,000 चाहिँ पारिश्रमिक पाएको थिएँ होइन। म पनि आग्रह गर्थेँ किनकि त्यो कार्यक्रम मात्रै हेर्न दिनुहोस् भनेर। अनि त्यो कार्यक्रम हेरिसकेपछि मलाई लाग्थ्यो कि म त्यो ठाउँमा किन छैन, मैले त्यो ठाउँमा कहिले हुने जस्तो लाग्थ्यो।
ओहो।
अनि म कोठा फर्किसकेपछि एक्लै रुन्थेँ कोठाभित्र। सिटामलको अभावमा मर्नुपर्ने कोही, चोट लागे भोक लागे पनि बस्नुपर्ने रोई हजुर। इमर्जेन्सीमा चाहिँ भर्ना गरेर भोलि बिहान उठ्दासम्म चाहिँ ऊ छैन। अनि त्यसपछि त्यो पनि एक किसिमको सिटामलको अभाव जस्तै हो क्या। मेरो भोइस चाहिँ कसरी राम्रो होस्, अरूले चाहिँ वाउ भनुन् भन्ने चाहिँ लाग्थ्यो त्यति बेला। ट्र्याक्टरमा चाहिँ ढुङ्गा निकालेर भर्ने अनि बेच्ने काम चाहिँ गरेँ होइन। गरिसकेपछि मैले लगभग त्यस्तै 5-6 हजार जति कलेक्सन गरेँ। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। मेरो गुरुले चाहिँ पूर्णप्रसाद धितालले ठिक्क देख्नुभएछ। अनि देखेपछि मलाई चाहिँ यसको स्वर राम्रो छ, अब वार्षिक उत्सवमा चाहिँ यसलाई गीत गाउन लाउनुपर्छ भनेर मलाई जबरजस्ती एउटा गीत लेखिदिनु भयो। अनि त्यसपछि म त्यो फर्स्ट टाइम 7 क्लास पढ्दाखेरि स्टेजमा गीत गाएको थिएँ मैले। केबल चाहिँ जोड्ने पैसा थिएन। अनि त्यसै एनटिभीको चाहिँ एनटिभी मात्रै टिप्थ्यो त्यति बेला। अनि लामो तार बनाएर चाहिँ अनि टावर बनाएर एनटिभी चाहिँ क्लियरसँग टिप्ने चाहिँ बनाएँ। त्यसले चाहिँ एउटा गीत गरेँ, जोड्यौ नाता सिन्दुरको भन्ने।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आजको माहौल साङ्गीतिक बन्नेवाला छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, निकै चर्चित धेरैवटा गीत सङ्गीत उहाँले नेपाली मार्केटमा दिइसक्नु भएको छ। साथै अहिले पछिल्लो समयको रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, यो टिकटकमा पनि यति धेरै भाइरल अनि सोसियल मिडियामा सबैजना मान्छेहरूले रुचाइदिनु भएको छ। यसैको सिङ्गर हुनुहुन्छ सुरज पण्डित। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ र उहाँको धेरैवटा गीतहरू आज हामी यो बसाइमा सुन्नेछौँ। साथै उहाँको यो सफलताभित्रको सङ्घर्षको कुराहरू पनि हामी खोतल्ने कोसिस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्ते।
ओके, तपाईँको यो रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा एकदमै धेरै चर्चित भइरहेको छ नि पछिल्लो समय है।
हजुर, जे होस् सबै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ, खुसी लाग्छ।
स्टार्टिङ त्यहीबाट गरौँ न।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारामा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा। हस्, धन्यवाद।
वा, यो गीतको अलिकति पृष्ठभूमि सम्झौँ न, यो कसरी कन्सेप्ट रेडी भयो, यो शब्द कसको हो, कसरी यो तयार भएको हो?
यो यस्तो, यो चाहिँ सुरुमा चाहिँ जुन एक दिन चाहिँ म हार्मोनियममा बसिरहेको थिएँ।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरमा।
बसिरहेको बेलामा चाहिँ एउटा मैले चाहिँ अब रियाज गरिरहेको बेलामा अलिकति त्यो म्युजिक को कन्सेप्ट मलाई चाहिँ आयो र शब्द लेख्न सकिरहेको थिएन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
शब्दको कन्सेप्ट पनि जुन चाहिँ रेलको बाटो पुग्ने कुरा सरकारले घोषणा गरिसकेपछि अनि जुन हुम्लामा चाहिँ बाटो नपुगेको कुरा चाहिँ मेरो मनमा बसिरहेको थियो।
ए हजुर
ए, न्युजको कुरा।
हजुर, न्युजको कुरा चाहिँ मेरो मनमा बसिरहेको थियो।
बस्याको छु हेर्ने रहरैमा।
त्यसपछि चाहिँ त्यो न्युजको कुरा र सङ्गीत मैले अलिकति गुनगुनाइसकेपछि अनि लेख्न स्टार्ट गरेँ र मैले चाहिँ कम्प्लिट गर्न एकदम गाह्रो भयो।
सिटामलको अभावमा मर्नुपर्ने कोही, चोट लागे भोक लागे पनि बस्नुपर्ने रोई हजुर।
अनि मेरो चाहिँ एकजना साथी हुनुहुन्थ्यो लेखराज गिरी, अनि उहाँसँग चाहिँ मैले कोर्डिनेसन गरेँ। अनि यस्तो यस्तो हामीले चाहिँ शब्द लेख्न पाए भए जुन एउटा चाहिँ सहर र गाउँको अन्तरलाई चाहिँ हामीले यस्तो गीतबाट चाहिँ ल्याउन पाए भए कस्तो हुन्थ्यो भनेर चाहिँ मैले भनेँ।
तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर।
भनिसकेपछि उहाँले चाहिँ शब्द कोर्नुभयो। त्यसपछि मैले सङ्गीतमा चाहिँ निभाउने कोसिस गरेँ र स्वर पनि आफै दिएँ र जस त्यसरी चाहिँ जन्मियो र दर्शक
सोच्नु भएको थियो यति धेरै पपुलर हुन्छ भनेर?
रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
त्यो चाहिँ यस्तो थियो, मैले चाहिँ एउटा गाउँको कुरालाई ल्याएर एउटा चाहिँ दुर्गम बस्तीको कुरा ल्याएर चाहिँ यति दर्शक श्रोताले आफ्नो जस्तो सम्झेर चाहिँ मेरै घटना हो, मेरै दुःख हो, मेरै पीडा हो भनेर सुन्नुहुन्छ होला जस्तो लागेको थिएन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
मैले त मेरो मन खुसीको लागि हामी दुईजनाको शब्द सङ्गीत गर्ने लेखराजजी र मैले आफ्नो खुसीको लागि, आफ्नो सन्तुष्टिको लागि चाहिँ हामीले यो गीत गरेका थियौँ।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
तर पनि यति धेरै चल्यो, यति धेरै चाहिँ रुचाइयो, त्यसमा चाहिँ एकदम धेरै खुसी लाग्छ। अहिले चाहिँ यो हामी सबैको गीत रहेछ जस्तो लाग्छ।
खच्चर मेला गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी
पहिला चाहिँ मेरो र लेखराज गिरीको मात्रै गीत जस्तो लाग्थ्यो, अहिले चाहिँ हामी सबैको गीत जस्तो लाग्छ।
तपाईँले नि त्यो लाइक यो मलाई ठ्याक्क प्रसङ्ग जोड्न मन लागिहाल्यो, जस्तो यो सिटामोल खान नपाएर कति मान्छे मरेका छन् भन्ने खालको वर्डहरू पनि तपाईँले त्यो गर्नुभएको छ नि त होइन?
पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर। दाउरा घाँस
हजुर,
त्यो चाहिँ तपाईँले लाइभमै देख्नु भएको छ होला नि होइन आफ्नो गाउँमा?
खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले चेक्दा
लाइभ चाहिँ यस्तो छ, मेरो एकजना साथी अब राति चाहिँ एपेन्डिक्स भएछ होइन, अनि त्यहाँ चाहिँ जिल्ला हस्पिटल थियो जुम्लामा, अहिले चाहिँ स्वास्थ्य विज्ञान
हजुर।
उता हजुर।
प्रतिष्ठान छ। हस्पिटल लगिसकेपछि अब इमर्जेन्सीमा चाहिँ भर्ना गरेर भोलि बिहान उठ्दासम्म चाहिँ ऊ छैन।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
अनि त्यसपछि त्यो पनि एक किसिमको सिटामलको अभाव जस्तै हो क्या। अब सिटामल त एउटा चाहिँ पेन किलर हो होइन, तर चाहिँ त्यो उसको मृत्यु हुनु भने पनि औषधिको अब
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला,
कमीले हो नि त,
कमीले हो, अब त्यहाँ चाहिँ डक्टरको
बसेको छु
सबै कुराको व्यवस्थापन नभएको।
कमीले हो, त्यहाँ चाहिँ स्रोत साधनको कमीले हो होइन। यदि ऊ ठाउँमा हुन्थ्यो भने त उसको जिन्दगी बस्थ्यो।
रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा।
त्यो उसको चाहिँ मृत्युले पनि मलाई चाहिँ धेरै कुरा अब टच गरिरहेको थियो र ठिक्क यो गीतको शब्द चाहिँ त्यस्तो पाएँ मैले र त्यो साथीलाई पनि मैले सम्झेँ र अझै मलाई चाहिँ भावुक बनायो।
रेलको बाटो पुग्दैछ रेलको बाटो पुग्दैछ रे तिमी बस्ने
रुनु नि भएको छ तपाईँ यो गीत गाउँदा गाउँदै अथवा फिल्डमा कतिपल्ट रियाज गरिन्छ नि त त्यो बेला सबै पछाडि
म गीत गाउँदाखेरि चाहिँ स्टुडियोमा चाहिँ मलाई आँसु झन्डै आउला जस्तो भएको थियो, तर पनि म रोकिएँ होइन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला,
तर कोठामा चाहिँ म दुईचोटि रोएको छु यो गीत
है,
बस्याको छु रहरैमा।
सुनेर, रियाज गर्दाखेरि होइन, तर गीत कम्प्लिट भएर चाहिँ मैले उफरमा सुन्दाखेरि चाहिँ म दुईचोटि रोएको छु।
ए हजुर बस्याको छु हेर्ने
यो गीत आफैले त्यति जीवन्तता छ यो गीतमा होइन, त्यही भएर नै
त्यति जीवन्तता छ यसमा।
सिटामलको अभावमा लौ
सायद अब सबैजनाले मन पराउनु भयो होला।
ए ओके, तपाईँको जन्मथलो चाहिँ सहरमा भएको थियो कि गाउँमा भएको थियो?
सुन म भन्छु मेरो कहानी, एक
मेरो जन्मथलो त हुम्लासँगै जोडिएको छ, अब जुम्ला हो। जुम्ला र हुम्ला बिचमा नजिक नजिक पर्छ,
नजिक नजिकै पर्छ नि त।
दिनको घाममा सयौँ
बिचमा चाहिँ मुगु जिल्ला पर्छ। जस
भनेपछि त्यो के अरे जुम्ला हुम्लालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ।
दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
त्यो जुम्ला हुम्ला भन्दाखेरि चाहिँ एकदम नजिक छ होइन, सँगै नाम जोडिन्छ, तर हुम्ला अलिकति टाढा छ। जुम्लामा त गाडी 62 सालमा पुगेको,
म उठ्दा
हजुर।
हुम्लामा चाहिँ अझै पनि गाडी पुगेको छैन।
आकाशले मलाई थिचिदिन्छ, अघि बढेर धरती मलाई खाल्डो खन्छ।
तर पनि हाम्रा दुःख वेदनाहरू धेरैसम्म मिल्छन्, अनि त्यही भएर पनि मलाई चाहिँ एकदम नजिकबाट बुझ्ने मौका पाएँ मैले। नजिकबाट त्यहाँको चाहिँ सङ्घर्षहरू, त्यहाँको दुःख पीडाहरूलाई चाहिँ अनुभव गरेको छु, भोगेको छु।
त्यहाँको लाइफस्टाइल अलिकति बताइदिनु न, तपाईँको बाल्यकाल कसरी बिताउनु भयो?
मरोने आँसु रित्याउ भनेर
बाल्यकाल त मेरो अब यस्तो रह्यो, मेरो चाहिँ त्यहाँकै ढुङ्गा माटो गिट्टीसँगै बित्यो होइन, नढाँटेर भन्नुपर्दाखेरि।
आँसुले नै मलाई नै बगाउँछ।
अब एकदम सङ्घर्ष त सबैको जिन्दगीमा हुन्छ होइन, मेरो पनि अब त्यही पेरिफेरीमा थियो, तर अलिकति बढी घटी भन्ने कुरा मात्रै हो।
यो विधवाको सिउँदो कि मेरो जुवानी, एक दिनको
अब त्यहाँकै धुवाँ धुलोसँग, त्यहाँको चाहिँ अब दाउरा बाल्नेदेखि लिएर त्यहाँको ढुङ्गा फुटाउनेदेखि लिएर सबै कुरा चाहिँ मैले जीवनमा भोगेको छु।
हजुर।
घाममा सयौँ दिनको
जस सङ्घर्षमय बित्यो भनौँ न।
ओके, तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
साङ्गीतिक क्षेत्रमा चाहिँ मैले सुरुमा रहरमा एउटा गीत गरेको थिएँ 2069 सालमा। त्यसपछि चाहिँ अब त्यो गीत नै चलेपछि मैले चाहिँ सङ्गीतमै आबद्ध हुनुपर्छ भन्ने मेरो दिमागमा आयो र 71 72देखि कन्टिन्यू लागेको, म 7 वर्ष जति भयो जस कन्टिन्यू लागेको।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
पहिला चाहिँ एउटा गीत गर्नुपर्छ रहरमा, मेरो भोकल अलिकति राम्रो थियो, सबैले चाहिँ एउटा गीत गर्नुपर्छ भनेपछि मैले चाहिँ रहरमा गाएको थिएँ सुरुमा 2069 सालमा, माया गर्ने जीवनसाथी रोज्यो भन्ने खबर पाएँ।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु
हामी सुनौँ न है लाइभमा अहिले। ओके।
यो गीत चाहिँ मेरो आदरणीय दाजु पदम रोकाएले
रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा।
लेख्नुभएको थियो, शब्द सङ्गीत उहाँकै थियो। म अलिकति सुनाउँछु। माया गर्ने जीवन साथी रोज्यौ भन्ने खबर पाए, माया गर्ने जीवन साथी रोज्यौ भन्ने खबर पाए, मलाई धोका दिन तिमीले, हे मलाई धोका दिन तिमीले खोज्यौ भन्ने खबर पाए, माया गर्ने जीवन साथी।
वाउ, अहिलेसम्म तपाईँले साङ्गीतिक क्षेत्रमा कतिवटा गीत चाहिँ दिइसक्नु भएको छ?
सिटामलको अभावमा मर्नुपर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर।
मैले चाहिँ मेरो युट्युबमा आएको त 1.5 दर्जन जति भयो होला, तर अब आउने क्रममा छ। अहिले चाहिँ लकडाउनले गर्दा हामीले भिडियोहरू कम्प्लिट गर्न सकेका छैनौँ। जे होस् 2 दर्जन जति मैले गीत गाएँ होला सायद।
त्यो मध्ये तपाईँको टर्निङ पोइन्ट ल्याएको सङ चाहिँ कुनलाई मान्नुहुन्छ?
टुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर।
टर्निङ पोइन्ट ल्याएको त मेरो फर्स्टको अहिले मैले जुन गुनगुनाएँ माया गर्ने जीवनसाथी नै हो। र त्यसपछि चाहिँ मेरो धेरै चलेको भनेको ए मेरी टुल्की नलाई बाडुल्की, जुन मिस्टर भर्जिन फिल्ममा मैले राखेको छु।
रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
2074मा चाहिँ यो फिल्म रिलिज भएको थियो। फिल्ममा चाहिँ अफर भयो, त्यसपछि मैले त्यो फिल्ममा राखेँ। त्यो गीत चाहिँ एकदम रुचाइएको थियो।
हामी सुनौँ फेरि।
हुन्छ, त्यो गीत चाहिँ अब कसो भने अलिकति जुम्लाको हाम्रो खस संस्कृतिसँग जोडिएको, त्यहाँको भाषा खस भाषासँग जोडिएको, नेपाली खस भाषासँग त्यहाँको भिरपाखामा चाहिँ बसेर भिडियो बनाउनुपर्छ भन्ने कन्सेप्टले बनाएको, तर चाहिँ फिल्मले मागेपछि फिल्ममा चाहिँ राखेँ।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा।
म अलिकति गुनगुनाउँछु। हे मेरी टुल्की, हे मेरी टुल्की नलाई बाडुल्की, हे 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 टुल्की, हे मेरी टुल्की नलाई बाडुल्की, स्वर्गकी अप्सरा जस्ती बाज होइ कि परी, झल्का तेरा मनभरि बाँचु म कसरी, हे मेरी टुल्की नलाई बाडुल्की, हे मेरी टुल्की, हे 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 टुल्की नलाई बाडुल्की।
वाउ, कतिको रियाज गर्नुहुन्छ यो भोइस निकाल्नको लागि तपाईँ?
खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर।
रियाज त यस्तो छ, मैले अहिले धेरै समय पाएको छैन। अब पाएसम्म त पहिला चाहिँ 3-4 घन्टा कन्टिन्यू गर्थेँ, अहिले चाहिँ 1-1.5 घन्टा नर्मल्ली गर्छु होइन। अब समय पाएपछि 2-3 घन्टा नै हुन्छ। अब नर्मल चाहिँ मेरो प्रायः जसो हुने भनेको 1 घन्टा 1.5 घन्टा चाहिँ रेगुलर हुन्छ।
दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता,
घरमै गर्नुहुन्छ कि सिक्नुहुन्छ कतै गएर?
अहिले त सङ्गीत अब सिकेको छैन, समय पनि पाएको छैन।
रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर।
अहिले चाहिँ घरमै हार्मोनियममै गर्छु। अब पहिला चाहिँ 1.5 वर्ष जति सिकेँ मैले। त्यही।
सङ्गीतदेखि बाहेक के गर्नुहुन्छ हजुर?
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
म चाहिँ निजामती क्षेत्रमा काम गर्छु। अहिले म वन कार्यालय ललितपुरमा कार्यरत छु। त्यो भावनाले मैले चाहिँ अब मेरो सबै समय चाहिँ सङ्गीतलाई दिन पाएको छैन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु
अब त्यहाँ अफिस टाइमभन्दा पछाडि जति बच्छ त्यो समय चाहिँ अहिलेसम्म सङ्गीतमै बिताइरहेको छु।
ओके, तपाईँ त्यो जुम्लामा होइन, जुम्लामा जन्मिनु भयो।
रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा।
त्यो जुम्लामा जन्मिँदाखेरि त्यो भिर पाखामा गाई बस्तु चराउँदाखेरिको मोमेन्ट अलिकति सम्झौँ न, त्यो बेला कतिको गुनगुनाउनुहुन्थ्यो?
त्यो बेला त म एकदम लजालु स्वभावको थिएँ होइन।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
अब अरूसँग भएको बेलामा चाहिँ गीतहरू गाउन लाज लाग्ने, अब कसैले देख्यो भने मलाई के भन्ला के सोच्ला भन्ने लाग्थ्यो। म एक दिन चाहिँ स्कुलमा हाफ टाइमको बेला थियो, गीत गुनगुनाइरहेको थिएँ। त्यति बेला ठिक्क मेरो गुरुले चाहिँ पूर्णप्रसाद धितालले ठिक्क देख्नुभएछ। अनि देखेपछि मलाई चाहिँ यसको स्वर राम्रो छ, अब वार्षिक उत्सवमा चाहिँ यसलाई गीत गाउन लाउनुपर्छ भनेर मलाई जबरजस्ती एउटा गीत लेखिदिनु भयो।
म उठ्दा आकाशले मलाई थिचिदिन्छ,
अनि त्यसपछि म त्यो फर्स्ट टाइम 7 क्लास पढ्दाखेरि स्टेजमा गीत गाएको थिएँ मैले।
ओके, त्यो बेला कस्तो रेस्पोन्स पाउनुभयो?
अघि बढ्दा धरती मलाई काल देखन्छ।
त्यति बेला त मैले त्यो स्कुले जीवनको, स्कुलमा चाहिँ अब त खाजा अब घरबाट बोकेर ल्याउनु पर्ने, खाजा नहुने त्यो खालको शब्दहरू चाहिँ लेखिदिनु भएको थियो सरले।
मरोए आँसु रित्या भनेर
अनि त्यो शब्दहरू गाएको थिएँ। त्यहाँको चाहिँ आमाहरू दिदीबहिनीहरू एकदम रुनुभयो। त्यसपछि चाहिँ मैले झन् मलाई गाउनै नसक्ने अवस्था पारिदिनु भयो। एकदम डर लाग्ने, एक त चाहिँ माइक समाउँदा चाहिँ मेरो हात थरथर कापिरहेको थियो
आँसुले नै मलाई
कामे हो होइन?
हजुर।
नै बगाउँछ यो बिरहवा
झन् आमाहरू दिदीहरू चाहिँ रोइदिएपछि मलाई चाहिँ एकदम गाह्रो भयो।
र त्यसपछि अलिकति म खुलेँ र गाउने बानी
सिउँदो कि मेरो
त्यो गीत अझै पनि याद छ हजुरलाई?
अलिकति भयो।
किनभने फर्स्ट गीत रहेछ नि त त्यो।
जवानी।
त्यो गीतको चाहिँ लय चाहिँ याद छ होइन, अब शब्दहरू त मैले बिर्सेँ, लय चाहिँ याद छ अलिकति।
यो एक दिनको घाममा सयौँ दिनको पानी,
तर त्यो चाहिँ लाइफको फर्स्ट तपाईँले काहीँ गएर गाउँदाखेरिको होइन?
काहीँ गएर हजुर त्यो गाएको फर्स्ट गीत थियो त्यो।
लौ सुन म भन्छु मेरो
अहिले पछिल्लो समय चाहिँ कतिको स्टेजहरू पाइराख्नु भएको छ हजुरले?
स्टेजहरू त अब मेरो यस्तो थियो, सेन्टिमेन्टल गीतहरू धेरै थियो होइन।
राम
पहिला चाहिँ सेन्टिमेन्टल, आधुनिक सेन्टिमेन्टल गीतहरू गाउँथेँ।
रेलको बाटो पुग्दैछ रे,
अब सेन्टिमेन्टल गीत गाउने मान्छेलाई चाहिँ स्टेज खासै त्यति धेरै बोलाइँदैन
हजुर,
रेलको बाटो
र अनि अलिअलि
अलिक डान्सिङ बिटकोलाई मात्रै खोजिन्छ नि त होइन?
पुग्दैछ रे, तिमी बस्ने सहरमा
अलिअलि चाहिँ आउँथ्यो। तर चाहिँ म यता अब ठिक्क गीत चलिसकेपछि सरकारी सेवामा चाहिँ छिरेँ।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
अब त्यो छिरिसकेपछि अब सरकारी सेवालाई चाहिँ मैले अब समय छोडेर म स्टेजमा जान पनि अब त्यति भ्याउन सकिनँ।
ए हजुर
दुई चारवटा स्टेजहरूमा
तपाईँलाई सरकारी जागिर कि सङ्गीत भनेर दुईटामा एउटा अप्सन चुज गर्न लगाउँदा कुन चुज गर्नुहुन्छ?
बस्याको छु हेर्ने रहरैमा।
होइन, यस्तो छ। अब सङ्गीतमा सबभन्दा मेरो त अब सङ्गीत बिना म बाँच्नै सक्दैन होइन।
सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर।
अब चुज गर्नु पऱ्यो भने त म सङ्गीत नै चुज गर्छु। तर चाहिँ अब सेवाको हिसाबले सरकारी सेवामा अहिले म 3 वर्ष भयो होइन। जुन चाहिँ अब सरकारी सेवामा लागिसकेपछि त्यहाँको चाहिँ अब खुसी, त्यहाँको चाहिँ अब प्रत्यक्ष चाहिँ अब सेवाग्राहीसँग चाहिँ कनेक्सन, त्यो कुराले चाहिँ झन् आत्मसन्तुष्टि बनाउँछ।
तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा
कसैलाई अब हुन्छ नि माग्न आएको सेवा आफूले दिन पाउँदा चाहिँ झन् खुसी लाग्छ।
साङ्गीतिक क्षेत्रमा किन बाँच्न सकिने अवस्था नभएर हो अथवा तपाईँलाई त्यो अवस्था हुँदा हुँदै पनि त्यतातिर लाग्नु भएको?
ठाउँमा हजुर। रेलैको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा।
साङ्गीतिक क्षेत्रमा यस्तो छ, अहिले त अब युट्युबबाट मात्रै छ, हामी सबैलाई थाहा भएको कुरा हो होइन। अब स्टेजहरू भएपछि यो स्टेजहरू पनि अहिले त्यति धेरै हुँदैन नेपालमा चाहिँ होइन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
धेरै स्टेजहरू पनि खासै अब त्यस्तो प्रोग्रामहरू पनि हुँदैन। त्यही भएर पनि कलाकारलाई चाहिँ बाँच्न अलिकति गाह्रो छ। तर चाहिँ गीतहरू राम्रो गर्यो अब भने त बाँच्न नसकिने कुरा होइन।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
अब नेपालमा पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, आखिरी उहाँहरूको पेसा अरू छैन, अब उहाँहरू पनि बाँच्नु भएको छ, बाँच्न नसकिने भन्ने कुरा होइन, तर आफू कति खुसी हुने भन्ने कुरा हो।
खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी
तपाईँको केसमा चाहिँ के छ अहिलेको ठ्याक्क अवस्था सम्झिनु पर्यो?
म अब यस्तो अहिले पनि अब मलाई चाहिँ जब नभए पनि म बाँच्न चाहिँ सक्छु होइन, मेरो अल्टरनेटिभ अब जब छ होइन।
पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर।
तर पनि सङ्गीतमै मैले जीवन बिताउँछु भन्दा नि म सक्छु, किनकि अब मैले चाहिँ अब सङ्गीतमा गरेको त्याग तपस्याले मलाई चाहिँ अहिले यो उचाइमा पुर्याएको छ, म त सक्छु जस्तो लाग्छ।
दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले
ओके, अर्को गीत सुनौँ अब।
अब चाहिँ म एउटा सेन्टिमेन्टल गीत सुनाउँछु।
टेक्दा उता हजुर। रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरमा।
धनबहादुर साईले यो गीत चाहिँ कम्पोजिसन गर्नुभएको छ र शब्द पनि उहाँकै छ, विश्वास छैन प्रिय तिम्रो भन्ने। विश्वास छैन प्रिय तिम्रो कता पाइला मोड्छौ, विश्वास छैन प्रिय तिम्रो कता पाइला मोड्छौ, कहिले हुन्छौ अङ्गालोमा कहिले साथ छोड्छौ, विश्वास छैन प्रिय तिम्रो।
कसले तोडेको यति धेरै विश्वास चाहिँ?
धन्यवाद।
लौ सुन म भन्छु मेरो
यो त यस्तो हो, मैले त यो गीत चाहिँ अब गाएको मात्रै हो होइन। अब दाइले शब्द सङ्गीत गर्नुभयो अनि मलाई चाहिँ अफर गर्नुभयो। अब
जीवन्तता दिनको लागि त आफूभित्र पनि परेको छ भने चाहिँ एकदम फिलिङ्स आउँछ
कहानी, यो एक
होइन, यस्तो हो चाहिँ गीत
भन्ने
दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
गाउँदाखेरि कस्तो भने अब त्यो शब्द सुनिसकेपछि सङ्गीत कस्तो छ, त्यो सङ्गीतमा चाहिँ आफू कतिको भित्र डुब्ने भन्ने कुरा हुन्छ होइन। सङ्गीतभित्र नडुबिकन त्यो गीतलाई न्याय कहिले पनि दिन सकिँदैन। र अब आफू एकचोटिको लागि भयो भने त्यस्तै बन्नुपर्ने हुन्छ होला, भलै आफ्नो जिन्दगीमा पनि त्यस्तो अब कुनै क्षणहरू त आयो होला, तर पनि अब सधैँभरि त्यही क्षणहरू रहिरहन्छ भन्ने हुँदैन।
म उठ्दा आकाशले मलाई थिचिन्छ, अघि बढ्दा धरती मलाई रोकन्छ।
सबैको जीवनमा एकचोटि उकाली ओह्राली हुन्छ होइन। तर चाहिँ मैले त्यो गीत चाहिँ शब्द सङ्गीत सुनिसकेपछि म त्यो गीतको गहिराइमा डुबेर नै गएको, तर मलाई त्यति बेला त्यस्तो थियो भन्ने होइन।
अहिले चाहिँ भएको हो।
अहिले पनि त्यस्तो होइन, अहिले पनि त्यस्तो त छैन होइन।
मरोए आँसु
तर म होइन एकदम होइन, म खुलेरै भन्छु होइन।
खुलेर भन्नु चाहिँ हेरिराख्नु भएको होला फेरि भिडियो।
अहिले पनि मलाई त्यस्तो कुनै पनि त्यस्तो अप्ठ्यारो
प्रपोज त धेरै आउँछ अरे नि त होइन?
आँसुले नै मलाई नै बगाउँछ यो बिरुवाको सिउँदो कि मेरो जवानी।
अब यस्तो हो, पर्पोज चाहिँ धेरैभन्दा पनि यस्तो हो, धेरै आउने कुरा पनि अब कतिसम्म आफूले साँचो बोल्ने भन्ने कुरा हुन्छ होइन। अब तर पर्दामा चाहिँ अब धेरै कुरा मान्छेले बढाएर पनि गर्छन् होइन, त्यस्तो चाहिँ म गर्दैन। म त आफूमा जे छ त्यही हो होइन।
ठ्याक्क भनिदिनुहोस्, तपाईँ सिङ्गल कि मिङ्गल?
दुई चारवटा म त अहिले एकदम 100% सिङ्गल छु होइन।
दिनको घाममा
दुई चार
आफूले भने जस्तो नभेटाएर कि अथवा लाइक नआएर?
सयौँ दिनको पानी, लौ सुन म
होइन, वास्तवमा यस्तो मैले चाहिँ सङ्गीत मलाई भन्दा नि सङ्गीतलाई माया गर्ने मान्छे खोजेको,
ए ओके,
भन्छु मेरो
किनकि अब मलाई अब धेरै कुरा बुझ्ने, मेरो सङ्गीतलाई बुझ्दिनँ भने त मलाई मात्रै बुझेर काम
रेलको
त्यसो भए त
छैन होइन।
बाटो पुग्दैछ
सिङ्गरै चाहियो फेरि।
होइन, सिङ्गर भन्दा पनि अब नर्मल्ली मान्छेले गीत, अब सबै मान्छेले गीत सुन्नुहुन्छ, गीत सुन्ने मान्छेले कस्तो भने गीतलाई माया गरेर नै सुन्नुभएको हुन्छ क्या।
रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा
तर त्यो गीत भन्दा नि व्यक्तिले गरेको काम धेरै हेर्नु पऱ्यो नि त होइन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा,
मैले गीत गाएँ र म पनि त्यस्तै हुन्छु भन्ने छैन, मेरो व्यवहारसँग गीत पनि अलिकति जोडिएको हुन्छ होइन। तर गीत उसले कस्तो कन्टेक्स्टमा गायो, उसले चाहिँ व्यवहार कस्तो छ, त्यो दुइटै कुरा बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
अहिलेसम्म आइसकेको छैन त्यो बुझ्ने मान्छे चाहिँ।
अहिलेसम्म त्यस्तो मान्छे चाहिँ मैले फेला पारेको छैन, त्यही भएर नै सायद सिङ्गल छु होला।
सिटामलको अभावमा मर्नु
ओके, ल ठिक छ। आवेदन खुल्ला छ, भरे हुन्छ होइन
आवेदन चाहिँ 100% खुल्ला छ।
पर्ने कोही, चोट लागे भोक लागे पनि
के के छ तपाईँको लाइक हुन्छ नि चोइसहरू?
चोइसहरू त त्यस्तो छैन, अब त्यही हो नर्मल्ली हामी अब आफूले पनि कतिसम्म उसलाई बुझ्ने भन्ने हुन्छ, आफूलाई मात्रै बुझोस् भन्ने सबैको चाहना हुन्छ।
बस्नु पर्ने रोई हजुर। टुइन चढी स्कुल जान्छन् नानी बाबु
फेरि यो कुरा लेखेको हुन्छ देखेको हुँदैन पनि भन्छन् होइन, यसमा कतिको विश्वास गर्नुहुन्छ?
त्यो चाहिँ हो। अब विवाह जन्म मृत्यु हाम्रो बसमा छैन भन्ने कुरा छ होइन।
गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर।
अब कति बेला कसको कोखबाट को जन्मिन्छ त्यो पनि थाहा छैन, हामी कति बेला मर्छौँ त्यो पनि थाहा छैन। र विवाह पनि मलाई त्यस्तै लाग्छ, कोसँग लेखेको छ सायद त्यसैसँग होला।
ओके, अब तपाईँलाई बेस्ट लागेको एउटा तपाईँकै सङ
रेलैको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा
अब मलाई बेस्ट लागेको त आफ्नो गीतहरू अब आफूले जन्माएको सन्तान आमालाई कति प्यारो
सबै राम्रो लाग्छ त्यो
हुम्ला कहिले
लाग्छ त्यस्तै हो रे
मध्ये पनि।
मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
होइन। मलाई पनि मेरो गीत चाहिँ त्यति नै प्यारो लाग्छ। अब मलाई प्यारो लागेको एउटा गीत छ, अब आउँदैछ, तम्रा मनमा हाम्रा माया नभएकै हुन् त भन्ने म अलिकति सुनाउँछु।
ओके, ल ठिक छ।
तम्रा मनमा हाम्रा माया नभएकै हुन् त, मलाई जस्तै तमलाई पनि नभएकै हुन् त। रातिमा निदडी छैन दिनमा भोक छैन, रातिमा निदडी छैन दिनमा भोक छैन, साँच्चै यो मन तम्रै यादमा पागल भया हुन् त। हे हे तम्रा मनमा हाम्रा माया नभएकै हुन् त। यो गीत चाहिँ अब आउने तयारीमा थियो, ठिक्क अब लकडाउन भयो
ए हजुर
लकडाउन
होइन।
बस्याको छु हेर्ने
भयो है, यो लकडाउनले त तपाईँहरूलाई धेरै असर पार्छ होला नि, कस्तो छ?
अब सायद
रहरैमा।
यसले त धेरै कुरामा असर, अब जस्तै गीतहरू पनि पेन्डिङमा थिए, रेकर्डिङको क्रममा अब एरेन्ज गरिसकेका गीतहरू रेकर्डिङ गर्ने कुरा पनि रोकिएको छ।
खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा
अब धेरै कुरा असर छ। अब
नेपालको साङ्गीतिक क्षेत्रको हस्तीहरूलाई सम्झिनु पर्दा कसलाई चाहिँ आइडल मान्नुहुन्छ तपाईँ?
नाम्लो मेरो शिरमा हजुर।
म त आइडल मान्ने भनेको नारायण गोपाललाई नै हो होइन।
दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता
उहाँको गीतहरू धेरै पहिला चाहिँ म धेरै सुन्थेँ, तर चाहिँ न्याय गर्न नसकिने, उहाँका गीतहरू गुनगुनाउन नसकिने, सुन्नलाई चाहिँ एकदम मिठो, अब सुन्नसम्म चाहिँ सरल लाग्ने, तर आफूले गुनगुनाउँछु भन्दा चाहिँ
तपाईँलाई बेस्ट लागेको नारायण गोपालको
हजुर।
एकदम गाह्रो हुने।
धेरै सुन्छु सुनिराख्ने,
रेलको बाटो पुग्दैछ रे, तिमी
म धेरै सुन्ने भनेको लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत चाहिँ
मलाई पनि सुन्न मन लाग्यो।
बस्ने
ल हुन्छ।
ओके,
सहरैमा,
तर चाहिँ म कतिसम्म न्याय गर्न सक्छु होइन, किनकि उहाँ जस्तो
पक्कै पनि लेजेन्ड हुनुहुन्छ।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको।
लेजेन्डको गीत चाहिँ मैले कोसिस गर्न नै गाह्रो हुन्छ होइन। अलिकति सुनाउँछु। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी।
लौ सुन म भन्छु मेरो राम कहानी।
रेलको बाटो पुग्दैछ रे,
वाह, कस्तो दामी के है यो, तपाईँको नेचुरल आउँछ है यो भोइस खास।
रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरमा
म चाहिँ जति सक्दो कस्तो भने आफ्नो तरिकाले गाउनुपर्छ भन्ने लाग्छ होइन। अब कतिजनाले चाहिँ कस्तो कपी गर्न खोज्नुहुन्छ क्या, सबैको कपी गरेर त सकिँदैन।
ओहो,
अब मैले चाहिँ म आफ्नो तरिकाले गाउने कोसिस गर्छु, त्यही भएर सायद अब नेचुरल सुनिएको होला।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
ओके। अब हरेक मान्छेको सफलताभित्रको सङ्घर्षको कथा बेग्लै नै हुन्छ कि बाटोमा।
एकदम एकदम
तपाईँले अहिले लौ सुन म भन्छु मेरो राम कहानी भने जस्तै
ए हजुर बस्याको छु
हजुर।
तपाईँको सङ्घर्षको कहानी हामीले सुन्न खोज्दाखेरि चाहिँ तपाईँले के के सुनाउनुहुन्छ, कस्तो कस्तो दिनहरू, कस्तो कस्तो रातहरू कटे यो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै गर्दा?
हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर।
साङ्गीतिक क्षेत्रमा चाहिँ पहिला सुरुमा नेपाल स्टारहरू आउँथे होइन, अब क्लोजअप नेपाल तारा भन्ने तिनीहरू आउँदाखेरि चाहिँ म सुन्थेँ होइन। त्यति बेला चाहिँ अब मेरो घरमा टिभी थिएन र म अरूको घरमा त्यो कुन बार आउँछ भनेर म अरूको घरमा जान्थेँ, हेर्न जान्थेँ होइन।
तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर।
त्यति बेला चाहिँ अब जो कसैको घरमा टिभी नहुने होइन, त्यही पनि अब जुम्लामा गइसकेपछि अब त्यहाँ चाहिँ मेरो घरमा के के गर्न आयो भने जस्तो हुन्थ्यो क्या, गर्नुहुन्थ्यो।
रेलैको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा,
र म पनि आग्रह गर्थेँ किनकि त्यो कार्यक्रम मात्रै हेर्न दिनुहोस् भनेर। अनि त्यो कार्यक्रम हेरिसकेपछि मलाई लाग्थ्यो कि म त्यो ठाउँमा किन छैन, मैले त्यो ठाउँमा कहिले हुने जस्तो लाग्थ्यो।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले
अनि म कोठा फर्किसकेपछि एक्लै रुन्थेँ कोठाभित्र,
घरमा फर्केपछि
मोटर आउला, बस्याको छु रहरैमा।
घरमा फर्केपछि रुन्थेँ होइन। मैले मसँग क्षमता छ तर ममा मात्रै सीमित भयो, मैले कहिले देखाउन पाउने जस्तो लाग्थ्यो।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
र काठमाडौँ त मेरो लागि सपना थियो। अब प्लेन एयरपोर्टबाट प्लेन उठ्थ्यो र अब त्यो प्लेनमा यात्रा गर्ने कहिले भन्ने जस्तो लाग्थ्यो।
खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर।
गाडी थिएन, गाडी भएको भए पनि गाडीमा जानलाई पैसा जुगाड गर्न सकिन्थ्यो होला, तर प्लेन भाडा महँगो थियो र मसँग आम्दानी थिएन। र आमाले मलाई चाहिँ स्याहार सुसार गरेको, आमाको पनि कमाइ थिएन।
दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर।
आमा मेरो कृषक, आमाले कृषि गरेर मलाई चाहिँ पालेको, म कहाँ त्यो ठाउँबाट यो ठाउँमा अब आउँछु भन्ने त लागेको थिएन। तर पनि अनि मैले सोच्थेँ एक दिन त होला म चाहिँ गीतहरू गुनगुनाइराख्छु, मेरो भोकललाई चाहिँ कसरी चाहिँ बचाइराख्ने भन्ने जस्तो लाग्थ्यो।
रेलको बाटो पुग्दैछ रे, तिमी
त्यसपछि चाहिँ
यो सोचाइ आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
बस्ने सहरैमा,
म त्यस्तै थिएँ होला, 12-13 वर्ष थिएँ होला।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
अनि त्यसपछि मैले गाउँमा चाहिँ त्यति बेला सुरुमा हेलिकप्टरबाट चाहिँ ट्र्याक्टर लगेको थियो एयरपोर्ट पिच गर्दाखेरि। अनि त्यो ट्र्याक्टरमा चाहिँ एक ट्र्याक्टर ढुङ्गा बेच्दाखेरि 800 रुपियाँ थियो।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
अनि मैले चाहिँ हाम्रो गाउँमा ढुङ्गाको खानी थियो, अनि सबैजना हाम्रो साथीहरू मिलेर चाहिँ अनि ट्र्याक्टरमा चाहिँ ढुङ्गा निकालेर भर्ने अनि बेच्ने काम चाहिँ गऱ्यौँ होइन।
लौ सुन म भन्छु मेरो राम कहानी, यो एक
गरिसकेपछि मैले लगभग त्यस्तै 5-6 हजार जति कलेक्सन गरेँ। अनि
800 रुपियाँ ट्र्याक्टरले ट्र्याक्टरको ढुङ्गा बेचेर
दिनको घाममा सयौँ दिनको पानी,
कलेक्सन गरिसकेपछि सुरुमा चाहिँ टिभी जोडेँ, ब्ल्याक एन्ड व्हाइट टिभी जोडेँ। त्यति बेला चाहिँ
कतिमा किन्नु भएको थियो त्यो?
लौ सुन म
4000 जति परेको थियो होला, जोडेँ।
ए ओके,
अनि त्यसपछि केबल हुन्छ नि, केबल चाहिँ जोड्ने पैसा थिएन।
भन्छु मेरो राम कहानी।
अनि त्यसै एनटिभीको चाहिँ एनटिभी मात्रै टिप्थ्यो त्यति बेला।
म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती
अनि लामो तार बनाएर चाहिँ अनि टावर बनाएर एनटिभी चाहिँ क्लियरसम्म सँग टिप्ने चाहिँ बनाएँ। त्यसपछि चाहिँ शनिबार एकचोटि एनटिभीमा त्यो कार्यक्रम गीत सङ्गीतको कार्यक्रम अब जस्तै
त्यो हेर्नकै लागि तपाईँ?
मलाई रोकन्छ।
हेर्नको लागि चाहिँ त्यो टिभी जुगाड गरेँ। त्यसपछि वाकम्यान भन्ने हुन्थ्यो, अनि वाकम्यान पनि किने मैले कस्तै त्यति बेला चाहिँ 450 या 500 पऱ्यो होला त्यो वाकम्यान किने।
मरोए आँसु
अनि ब्याट्री धेरै खाने, फेरि ब्याट्री किन्न कति गाह्रो। अनि त्यसपछि चाहिँ सुरुमा मैले किनेको भनेको गीती श्रद्धाञ्जली भाग 2 नारायण गोपालको, त्यो चाहिँ किनेर मैले सुनेको त्यो दिन चाहिँ अहिले धेरै अब जस्तै गीतमा चाहिँ आफ्नो गीत अरूलाई सुनाउन पाउँदा त्यो गीत त्यो दिनहरू चाहिँ एकदम धेरै याद आउने भनेको त्यो दिनहरू चाहिँ हो।
आँसुले नै मलाई नै बनाउँछ यो विधवाको सिउँदो कि मेरो जवानी। त्यो एक दिनको
ओके, त्यो पछाडि काठमाडौँसम्मको यात्रा चाहिँ कसरी तय भयो?
काठमाडौँसम्म चाहिँ अनि मैले एउटा प्रोग्राम 2068 सालमा होला, 68 भदौतिर हो, होइन 69 भदौतिर, अनि पदम रोकाए एकल साँझ भन्ने कार्यक्रम चाहिँ सुरु भएको थियो।
घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम।
त्यो कार्यक्रममा चाहिँ म भोलिन्टियरको रूपमा काम गरेँ।
रेलको बाटो पुग्दैछ रे,
गरेपछि अनि त्यो यहाँको राष्ट्रिय कलाकारहरूलाई चाहिँ ब्रेक टाइम थियो, त्यति बेला चाहिँ मैले एउटा के सन्देश बोकी ल्यायो भन्ने गीत गाएँ।
रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरमा।
अनि गाइसकेपछि त्यो आयोजक जुन पदम रोकाए एकल साँझ त्यो दाइले चाहिँ मलाई पछि बेलुकातिर बोलाएर, भाइ तपाईँको स्वर चाहिँ यस्तो राम्रो रहेछ, तपाईँको लागि म एउटा गीत दिन्छु भन्नुभयो।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
अनि मलाई त त्यसपछि निन्द्रै परेन।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
बेलुकापल्टि घर फर्किसकेपछि निन्द्रै परेन। के कस्तो कसरी भन्ने कुरा मलाई थाहै थिएन, रेकर्डिङ कसरी गर्ने। त्यहाँबाट चाहिँ पछि उहाँसँग चाहिँ नियमित सम्पर्कमा रहेँ।
सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर।
सम्पर्कमा रहिसकेपछि उहाँ चाहिँ काठमाडौँ आउनुभएछ। पछि अनि मैले फोन गरेँ, दाइ यस्तो यस्तो भन्नुभएको थियो, के गर्ने होला भने, ल काठमाडौँ आऊ भन्नुभयो। त्यसपछि मैले त्यति बेला 35,000 रुपियाँ बोकेर आएको थिएँ। त्यही पनि 35,000 चाहिँ अब कसरी जुटाइयो भन्ने कुरा चाहिँ अब थाहै छैन।
तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर।
एकजना चाहिँ बालकृष्ण बुढा छेत्री भन्ने दाइ मेरो चाहिँ मोबाइल सेन्टर गर्नुहुन्थ्यो, उहाँले चाहिँ 4,000 रुपियाँ दिनुभएको थियो। त्यो 4,000 त मेरो अहिले 4 लाख जस्तो लाग्छ। यो गीत रेकर्ड गर्दाखेरि अलिकति खर्च भनेर उहाँले दिनुभएको थियो।
रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
त्यसपछि काठमाडौँ आएँ, दाइसँग बसेँ, दाइले चाहिँ गीत लेखिदिनु भएछ अनि लेखेर राख्नु भएको रहेछ। अनि यस्तो यस्तो गीत छ के गर्छौ भन्नुभयो, हुन्छ दाइ भने। 2 दिन जति मात्रै प्र्याक्टिस गरेँ।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर
त्यसपछि तेस्रो दिनमा युवान म्युजिसियनमा चाहिँ रेकर्डिङ गरेँ।
त्यो अहिले सुनाउनु भएको पहिलो
आउला,
त्यो
गीत होइन?
बस्याको छु रहरैमा।
सुरुको माया गर्ने जीवनसाथी, त्यो गीत चाहिँ 3 घन्टा लाग्यो सुरुमा रेकर्ड गर्न र पहिलो दिनमै चाहिँ रेकर्ड कम्प्लिट गरेँ।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
र त्यति बेला सङ्गीतको स पनि थाहा थिएन, कसरी गाउने के गर्ने थाहै थिएन।
खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा,
जब यहाँ आइसकेपछि बुझेँ अनि त्यसपछि चाहिँ अब मलाई लत जस्तो भयो त्यो गीत नै।
ओके, त्यो पछाडिको म अहिले कन्टिन्यू गर्छु।
मनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर।
मलाई त्यो ठ्याक्क तपाईँले आधी घन्टा जुन खाजा खाने टाइममा, ब्रेक टाइममा चाहिँ तपाईँले सुनाउनु भएको गीत जसले गर्दाखेरि आजसम्म तपाईँलाई यहाँ पैताला टेकाएको छ होइन, सो त्यो सङ सुन्न मन लाग्यो।
हजुर, त्यो सङ चाहिँ अब के सन्देश बोकी ल्यायो भन्ने थियो। के सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी, परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी।
तपाईँले यो गीत गाइराख्दाखेरि चाहिँ नि, यो गीत सुनाउँदाखेरि बा मलाई उनीहरूले वाच गर्छन् कि अथवा केही अप्सन मैले पाउँछु कि अपर्च्युनिटी पाउँछु कि भनेर सुनाउनु भएको थियो कि यत्तिकै गुनगुनाउनु भएको थियो?
दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर।
होइन, यो गीत चाहिँ मैले आफूलाई मन पर्थ्यो अनि मेरो भोइस पनि यसमा चाहिँ म्याच गर्थ्यो र जसरी पनि मेरो भोइसलाई म्याच गर्ने, मेरो भोइस राम्रो सुनियोस् र मलाई चाहिँ माया गरून् भन्ने मात्रै चाहना हुन्थ्यो र यो गीतले मलाई अरू गीत चाहिँ तानोस् भन्ने त्यस्तो चाहिँ कहिले पनि सोच्थिनँ कि मेरो भोइस चाहिँ कसरी राम्रो होस्, अरूले चाहिँ वाउ भनुन् भन्ने चाहिँ लाग्थ्यो त्यति बेला।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला,
त्यही जस प्रशंसा पाउनको लागि त्यो भिडमा
प्रशंसा चाहिँ
बस्याको छु
गाउनुभयो तपाईँले,
एकदम
रहरैमा।
कसैले गा भनेर गाएको होइन, आफै गुनगुनाउनु भयो।
गा भनेर चाहिँ गाएको होइन, म प्रशंसाको चाहिँ एकदम भोगी थिएँ कि त्यति बेला।
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
अहिले चाहिँ बरु चाहिँ मलाई त्यस्तो प्रशंसा आवश्यकता महसुस हुँदैन।
लौ सुन म भन्छु मेरो
अब किनभने आवश्यकता त सधैँ रहन्छ, मेरो मनले त सधैँ गरिरहेको हुन्छ, तर पनि अब त्यस्तो आफूले मनमा भए पनि बाहिर व्यक्त हुँदैन। त्यति बेला चाहिँ कस्तो बाहिरै कसैले चाहिँ वाह गरिदियोस् भन्ने खालको लाग्थ्यो कि।
कहानी, यो एक दिनको घाममा
त्यही भएर आफै गुनगुनाइदिनु भयो
त्यति बेला चाहिँ अनि त्यो खाली टाइममा मैले मागेँ समय, अनि त्यसपछि मैले गुनगुनाएँ।
सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो
त्यसपछि चाहिँ सबैको तारिफ कि राष्ट्रिय लेभलको
कलाकार।
कलाकारहरू
कहानी।
गरेको त्यहाँ चाहिँ अब जुन प्रस्तुति भन्दा नि मेरो लागि चाहिँ एकदम हुटिङ आयो कि।
म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढेर
अनि त्यसपछि आफूलाई नि कस्तो लाग्यो कि मसँग क्षमता रहेछ, मैले नि गर्न सक्छु भनेर एक किसिमको ऊर्जा ममा थपियो।
ओके, अब काठमाडौँ आएर एउटा गीत त रेकर्ड गराउनु भयो, तपाईँले ल्याएको 35,000 त सिद्धि होला होइन, बस्दा खाँदा रेकर्ड
धरती मलाई
त्यति बेला चाहिँ 25,000
गराउँदा, त्यो पछाडि कसरी चल्यो लाइफ?
खालो
जति गीतमा सकियो। अनि त्यसपछि यताउति गर्दा त्यो 35,000 चाहिँ सकियो। त्यसपछि अब यहाँ बस्न सक्ने अवस्था भएन, अनि म जुम्ला फर्किएँ। जुम्ला फर्किएपछि गीत अब बजारमा आयो।
आँसुले नै मलाई नै बगाउँछ, यो
बजारमा आइसकेपछि जताततै चाहिँ वा वा सुरज सुरज मात्रै भन्न थाल्यो, अर्को गीत कहिले आउँछ मात्रै भन्न थाल्यो सबैजना।
गाउँमा
विधवाको सिउँदो मेरो जवानी।
गाउँमा भन्न थाल्यो। भनिसकेपछि आफूलाई नि अब अर्को गीत कहिले गर्ने जस्तो हुन
हुटुटी चल्न थाल्यो।
यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो
थाल्यो। त्यसपछि मसँग कमाइ छैन, मेरो अब जस्तै अब पैतृक सम्पत्ति अब सँग आफूले तुलना गर्ने कुरै भएन। अब आफूलाई साथ सपोर्ट दिने मान्छे चाहिँ छैन। अब गीत गर्नको लागि त पैसा नै चाहिन्छ। अब आफूसँग चाहिँ त्यस्तो नगद पैसा आय स्रोत पनि छैन।
रेलको बाटो पुग्दैछ रे
अनि पछि चाहिँ मैले एक वर्ष जति ग्याप गरेँ। अनि 71मा चाहिँ फेरि अनि म चाहिँ 60,000 ऋण गरेर मेरो मामाको छोरी दिदीसँग चाहिँ मैले, दिदी म तपाईँको पैसा चाहिँ कुनै बेला चाहिँ फिर्ता गर्छु भनेर चाहिँ म आएँ फेरि 60,000 लिएर।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
अनि पछि त्यसले चाहिँ एउटा गीत गरेँ, जोड्यो नाता सिन्दुरको भन्ने। त्यो गीत गरिसकेपछि फेरि एक महिना बसिसकेपछि अनि पैसा सकियो, अनि के गर्ने, अनि फेरि फर्किनु पर्ने गाउँ आयो, एक महिना बस्यो फर्क्यो, आयो एक महिना बस्यो फर्क्यो।
ए हजुर बस्याको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर।
अब भनेअनुसारको चाहिँ काम नभेटिने, अब 10-12 हजारको कामले चाहिँ कहिले पैसा बचाउने, कहिले खाने, कहिले गीत सङ्गीत गर्ने, आफूलाई त्यस्तो त्यो अब माहौल पनि थाहा छैन, सहरको माहौल, धेरै कुरा गाह्रो। अनि गाउँ फर्किसकेपछि
तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर।
एकजना दाइ चाहिँ भेटिनु भयो, रमेश भण्डारी। म चाहिँ उहाँलाई एकदम मेरो आइडलमध्ये उहाँ पनि हो, रमेश भण्डारी। उहाँ भेटिनु भयो। अनि मेरो साथी चाहिँ खड्कजित रोकाया, उसले चाहिँ मलाई त्यो दाइसँग भेटायो। भेटाइसकेपछि दाइ उसको चाहिँ प्रतिभा यस्तो छ, अब उसलाई चाहिँ माथि उठाउने कसरी, अब काठमाडौँमा टिक्ने एउटा चाहिँ काम खोज्नु पर्यो भनेर चाहिँ उहाँले मेरो साथीले भनिसकेपछि त्यो दाइले चाहिँ मलाई 72 साल असोजमा चाहिँ सडक डिभिजन काठमाडौँमा चाहिँ ज्यालादारीमा लिन्थ्यो त्यति बेला, सुपरभाइजरको रूपमा चाहिँ काम खोजिदिनु भयो।
रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
अनि त्यसपछि चाहिँ 3 वर्ष त्यो काम गरेँ, गर्दै यता पढ्दै काम गर्दै यता सङ्गीत पढ्दै गरेर चाहिँ ठिक्क पछि 3 वर्षपछि अनि लोकसेवा निस्केपछि म त्यता छोडेको।
ए हजुर बस्याको छु हेर्ने रहरैमा। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो
ओके, त्यो बेलामा तपाईँको यस्तो मोमेन्ट पनि थियो जुन मोमेन्ट सम्झिँदाखेरि अहिले पनि तपाईँको भक्कानो छुटेर आउँछ, त्यस्तो पलहरू पनि बिताउनु पर्यो तपाईँले काठमाडौँ बसाइमा?
त्यो त धेरै पलहरू बिताइयो नि।
शिरमा हजुर।
अब नाकाबन्दी पनि भयो होइन, त्यति बेला नाकाबन्दीमा चाहिँ आफूसँग चाहिँ अब त्यो अफिसले चाहिँ 4 महिनामा एकचोटि तलब हाल्थ्यो।
दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर।
अनि तलब 4 महिनासम्म चाहिँ के खाएर बस्ने, अनि त्यति बेलै नाकाबन्दी भयो, ग्यास पनि नपाइने र एक हप्तासम्म चाहिँ मैले चिउरा मात्रै खाएर बसेको छु
काठमाडौँमा है?
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा,
काठमाडौँमा चाहिँ। अनि आफूले सिङ्गल कोठा लिन सक्ने अवस्था थिएन, मिलेर बसेको थिएँ र अब साथीसँग पनि पैसा नहुने अनि मसँग पनि नहुने।
हुम्ला कहिले मोटर आउला,
त्यसपछि एक हप्तासम्म चिउरा चाहिँ खाएर बसेको छ। त्यो
त्यो बेलाको पल
हुम्ला
पल चाहिँ एकदम
त एकदमै कठिन थियो होला है, मतलब
कहिले मोटर आउला, बस्याको
एकदम धेरै
रुन आउँथ्यो होला नि होइन, गाउँघर सम्झिनुहुन्थ्यो होला,
छु रहरैमा।
अब हामीलाई चाहिँ
उता फेरि म्युजिकको करियर सम्झिनुहुन्थ्यो होला,
ए हजुर बस्याको छु हेर्ने रहरैमा।
एकदम धेरै गाउँघरको याद आउँथ्यो नि त, आमाले पकाएर दिएको अब खाना,
लौ सुन
तातो खाना
तातो खाना, आमाले पस्किदिएको खाना र आफूले चाहिँ यहाँ मेसिनले बनाएको चिउरा, त्यही पनि सुक्खा होइन।
म भन्छु मेरो राम कहानी, एक
निलिन्थ्यो त्यो,
निलिन्थ्यो। अब तातो पानी तताइन्थ्यो होइन, अब चिनी कहिले चाहिँ चियासँग खान्थ्यो, अनि कहिले चाहिँ अब त्यत्तिकै खान्थ्यो, अनि कहिलेकाहीँ चाहिँ चाउचाउ किनेर चाउचाउ र चिउरा मिसाएर खान्थ्यो।
दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
त्यो पल चाहिँ एकदम धेरै
मिस हुन्छ है,
म
मिस हुन्छ।
त्यतिसम्म सङ्घर्ष गरेँ भन्ने खालको होइन।
उठ्दा आकाशले मलाई थिचिदिन्छ,
हजुर, एकदम त्यो दिनले नै मलाई चाहिँ आज यहाँ पुर्याएको जस्तो लाग्छ मलाई।
ओके, ल अब यो एकदमै भावुक कुराकानी गऱ्यौँ,
अघि बढ्दा
हजुर।
एउटा फेरि गीत सुन्छौँ हामी,
धरती मलाई
अब
कि नारायण गोपालकै सुनौँ?
खालो खन्छ।
हुन्छ, नारायण गोपालज्यूको यति चोखो यति मिठो भन्ने गीत चाहिँ अलिकति सुनाउँछु।
ओके, ल। हजुर,
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
वाह। अब तपाईँको लाइफको सबैभन्दा ह्याप्पी मोमेन्ट सम्झिनु पऱ्यो भने कुन मोमेन्टलाई सम्झिनुहुन्छ?
ह्याप्पी मुमेन्ट त अब नर्मल्ली चाहिँ म प्रायः चाहिँ हेर्दाखेरि म सिरियस देखिन्छु होइन, तर सधैँ खुसी नै हुन्छु।
आँसुले मलाई नै बगाउँछ यो विधवाको सिउँदो कि मेरो जवानी।
अब त्योभन्दा पनि धेरै खुसी चाहिँ अब त्यो पहिलो गीत रेकर्ड गर्दा नै थिएँ म होइन। त्यति बेला चाहिँ एकदम धेरै खुसी लागेको थियो क्या।
एक दिनको घाममा सयौँ
तपाईँले पहिलो गीत गाएर होइन, गीत गाएर चाहिँ कति पारिश्रमिक पाउनु भएको छ?
त्यो त पहिलो गीत त मैले आफ्नै लगानीमा गरेको थिएँ होइन।
दिनको पानी लौ सुन म
होइन, लाइक पारिश्रमिक पाउँदाखेरिको चाहिँ कुरा गरौँ न।
पारिश्रमिक चाहिँ मैले स्टेजमा जाँदाखेरि चाहिँ अब 50,000 चाहिँ पारिश्रमिक पाएको थिएँ होइन।
भन्छु मेरो राम।
कहाँ जाँदाखेरिको पल्ट
रेलको बाटो पुग्दैछ रे,
त्यो चाहिँ आउने जाने भाडा छोडेर 50,000 प्राइज पाएको थिएँ। त्यो चाहिँ जुम्ला महोत्सव भएको थियो।
रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने
त्यो चाहिँ मेरो पहिलो पारिश्रमिक थियो।
सबैभन्दा धेरै पारिश्रमिक पाएको चाहिँ
सहरैमा
त्यही नै हो।
त्यही हो है।
त्योभन्दा
हुम्ला कहिले
के गर्नुभयो त्यो
सबैभन्दा धेरै
मोटर आउला, हुम्ला कहिले मोटर आउला,
पहिलो कमाइ त एकदमै इम्पोर्टेन्ट हुन्छ अरे नि त, के गर्नुभयो हजुरले त्यो?
पहिलो कमाइ चाहिँ मैले अब सायद त्यस्तै 6,000 जति होला आमालाई पठाइदिएँ होइन, 6,000।
बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा।
अनि त्यसपछि चाहिँ 10,000 चाहिँ दिदी भान्जाहरूलाई दिएँ, अनि कान्छो दिदीलाई चाहिँ 2,000 दिएँ कपडा किन्नु भनेर होइन।
सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर।
अनि त्यसपछि म भगवान्लाई पनि आस्था राख्छु, अनि 1,000 चाहिँ भगवान्को नाममा चाहिँ छुट्याएँ मैले, छुट्याएँ र अरू पैसा चाहिँ सायद सङ्गीतमै लगानी भयो होला।
सबैलाई बाँड्न भ्याउनु भएछ।
हजुर
तुइन चढी स्कुल जान्छन् नानी बाबु
ओके, अबको तपाईँको अघि तयारी त अर्को गीत त एउटा सुनाउनु भयो होइन, अब बाँकी
हजुर।
गाउँमा, कालो बाटो चिल्ला गाडी
प्रोजेक्टहरू चाहिँ के के छ, तपाईँलाई अझै के के गर्न चाहिँ इच्छा छ?
बाँकी चाहिँ अब मैले पछिल्लो समय चाहिँ अलिक कल्चरल गीत, हाम्रो जुम्लाको संस्कृति, त्यहाँको भाषालाई चाहिँ
होलान् तिम्रा ठाउँमा हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा,
कसरी चाहिँ माथि ल्याउन सकिन्छ होइन, त्यो कुरामा चाहिँ जोड गरिरहेको छु र यथार्थलाई बढी जोड गरिरहेको छु। जस्तै रेलको बाटो 2 त्यसको तयारीमा छौँ हामी, किनकि त्यो रेलको बाटो 2 ले मात्रै त्यहाँको यथार्थ अझै आएको छैन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
अब समग्र नेपाललाई जोड्ने हामी कोसिसमा छौँ। अब जुन दुर्गम बस्तीहरू छन्, हुम्ला मात्रै दुर्गम होइन कि नेपालका अब ललितपुर मानौँ न, भक्तपुरका पनि केही कुनाहरू त दुर्गम छन् नि अझै पनि, त्यस्ता ठाउँहरूलाई चाहिँ हामी जोड्ने कोसिसमा छौँ।
ए हजुर बस्याको छु हेर्ने रहरैमा। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर।
सरकार विरोधी भन्दा नि हामी चाहिँ सरकारलाई यस्तो पनि ठाउँ छ है भन्ने खालको त्यो खालको चाहिँ कन्सेप्टमा चाहिँ अब लेखराजजी र मैले अब गीत लेखिसकेका छौँ। अब लय पनि मैले नर्मल्ली बनाएको छु,
अब रेडी हुन
दाउरा
अब
बाँकी छ।
घाँस खाली खुट्टा छैनन् चप्पल
रेडी हुन बाँकी छ, ठिक्क एरेन्ज गर्ने भनेको थियो, लकडाउन भयो, त्यसले गर्दा रोक्यो।
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र उहाँहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्।
जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर।
म चाहिँ दर्शकहरूसँग चाहिँ एउटा अनुरोध के गर्छु भने तपाईँहरूले चाहिँ होइन गीतलाई माया एकदम धेरै गर्नुहुन्छ होइन, हामीलाई कमेन्ट पनि गरिदिनुहोस् क्या।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा,
त्यो जुन अब हामीले कस्ता खालका गीतहरू चाहिँ बाहिर ल्याउँदा अब सबैसम्म पुग्छ होइन, हामीलाई त मलाई मात्रै मन परेको गीतले तपाईँहरूसँग नछुन सक्छ होइन।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा।
मेरो जज भनेको दर्शकहरू हो होइन, तपाईँहरूले जज गर्नुहोस् मेरो कस्तो खालको गीत तपाईँहरू सुन्न चाहनुहुन्छ, अब यो समाजलाई चाहिने खालको गीतहरू कस्तो हो, तपाईँहरूबाट पनि केही कुराहरू मैले सिक्न पाऊँ, त्यसपछि मैले तपाईँहरूसँग त्यस्तो खालको गीतहरू ल्याएर आउनेछु।
ए हजुर बस्याको छु हेर्ने रहरैमा। लौ सुन म भन्छु मेरो राम कहानी, यो एक दिनको घाममा सयौँ दिनको पानी,
र दर्शकहरूसँग एउटा अनुरोध चाहिँ अब गीत जति सक्दो चाहिँ तपाईँहरूले आफूले सुनेर मजा लिइराख्नु भएको हुन्छ त्यो चाहिँ सेयर पनि गरिदिनु होला, किनभने तपाईँहरूले सुनेर मात्रै पुग्दैन, तपाईँहरूले मलाई माया गर्नुहुन्छ, मेरो सङ्गीतलाई माया गर्नुहुन्छ भने अरूसम्म पनि पुर्याइदिनुहोस्, त्यही चाहिँ अनुरोध गर्न चाहन्छु।
ओके, अब जाँदा जाँदै लास्टमा फुल सङ सुन्छौँ हामी, रेलको बाटो जाँदैछ।
लौ सुन म भन्छु मेरो राम कहानी।
रेलको बाटो फुल सङ हुन्छ। रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा हजुर। दाउरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा उता हजुर। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। हे हजुर बस्याको छु हेर्ने रहरैमा।
यो गीत तपाईँले त्यहाँ पुगेर पर्फर्म गर्दाखेरि त मान्छेहरू रुयो होला है, तपाईँको ठाउँमा पुगेर गर्दा
यो गीत चाहिँ ठिक्क निकालिसकेपछि अब अहिले चाहिँ स्टेज प्रोग्राम भएको छैन। हुम्लामा पनि मलाई चाहिँ बोलाएको थियो, अस्ति म अलिकति जान पाएन। यो गीत चाहिँ स्टेजमा मैले सुनाउनै पाएको छैन।
चाहिँ है। यो अहिले बाहिर बाहिर मात्रै यतिकै हिट भइराखेको छ है,
अहिले युट्युबबाट मात्रै चाहिँ अब जति हेरिएको छ हिट भएको छ। स्टेजमा त यति धेरै चाहिँ आह्वान भएको छ, अब डिमान्ड भएको छ, तर पनि अब हाम्रो समय परिस्थिति यस्तो छ होइन।
यसको डिमान्ड छ होइन, माहौल त्यस्तो छ कोभिडले गर्दा।
त्यो भएर सुनाउने दिन चाहिँ आउला, चाँडै नै आओस् होइन। यो कोभिड चाहिँ चाँडै नै अन्त्य होस्, अब सबैजना सेफ रहनुहोला, सुरक्षित रहनुहोला, त्यही भन्न चाहन्छु।
तपाईँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।